पुरोहितहरूले कसरी जिउँछन् त भन्दाखेरि हामीले मण्डलीमा जब एकजना युवक, बप्तिस्मा पाएको युवकले बोलाहट पाउँछ अनि परमेश्वरबाट पाएको बोलाहटलाई उत्तर दिएर यो उदारतामा उसले एउटा बोलाहटको जीवनमा प्रवेश गर्छ अनि पहिला सानो गुरुकुलमा गएर तालिम प्राप्त गर्छ, यसलाई माइनर सेमिनरी भन्छौँ। त्यसपछि ठुलो गुरुकुलमा गएर तालिम प्राप्त गर्छ, त्यसलाई हामी मेजर सेमिनरी भन्छौँ। यसरी तालिम प्राप्त गरेपछि उसले बिस्तारै पुरोहिताइमा प्रवेश गर्छ। पहिला डिकन बन्छ, त्यसपछि प्रिस्ट बन्छ। अब यो डिकन बन्दा उसले परमेश्वरलाई वचन दिन्छ अनि बिशपको अनि गाउँ समाजको अनि मण्डलीको उपस्थितिमा। यो चाहिँ पुरोहित कसरी जिउँछ भन्दा उसले दिएको वचन अनुसार जिउँछ। जब डिकन हुन जान्छ नि त्यति बेला त्यो युवकले वचन दिन्छ, म वचन दिन्छु आजीवन अविवाहित रहने। पुरोहितले कसरी जिउँछ भन्दा आजीवन अविवाहित भएर जिउँछ। उसले एउटा परिवारलाई त्याग्दछ सबै परिवारहरूलाई अँगाल्नको निम्ति। उसले एउटा मान्छेको साथलाई त्याग्दछ सबै मान्छेको साथ अँगाल्नको निम्ति, सबै मान्छेलाई साथ दिनको निम्ति। र पुरोहितले आजीवन अविवाहित भएर मण्डलीसँग आफ्नो सम्बन्ध जोड्दछ अनि यो सम्बन्धद्वारा सम्पूर्ण मानवतालाई अँगाल्छ, माया गर्छ, सेवा दिन्छ। पुरोहित यसरी जिउँछ। अनि अर्को कुरा के हो भने पुरोहितले अविवाहित जीवनको वचन मात्र होइन, तर जब ऊ पुरोहित बन्छ, उसको पुरोहितिक अभिषेकको दिन उसले घुँडा टेकेर धर्माध्यक्षको हात पक्रेर अर्को वचन दिन्छ। धर्माध्यक्षले प्रश्न गर्नुहुन्छ, के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आज्ञाकारिताको वचन दिन्छौ? पुरोहितले भन्दछ, म वचन दिन्छु। पुरोहित अविवाहित जीवन जिउने मात्र होइन, एक ख्रिस्टको आज्ञाकारी अनि मण्डलीप्रति आज्ञाकारी भएर त्यो आज्ञाकारिताको जीवन जिउने एकजना व्यक्ति हो। पुरोहितले आफ्नो इच्छाअनुसार काम त बिरलै गर्छ, अर्काको आज्ञामा जीवन यापन गर्छ। ख्रिस्टको आज्ञामा, मण्डलीको आज्ञामा अनि मण्डलीलाई प्रतिनिधि गर्ने धर्माध्यक्षको आज्ञामा आफ्नो जीवनको यापन गर्छ, आफ्नो जीवनलाई अघि बढाउँछ, आफ्नो बोलाहटलाई अघि बढाउँछ। अविवाहित जीवन, आज्ञाकारिताको जीवन। अन्तमा पुरोहितले आफू पुरोहित हुँदा उहाँले धेरैवटा कुरालाई परित्याग गर्नुहुन्छ। जस्तो पहिलो कुरा के हो, उहाँले कुनै पनि सार्वजनिक सरकारी पदहरू ग्रहण गर्दैनन्। एकपल्ट पुरोहित भएपछि कुनै पनि सार्वजनिक या प्रशासनिक अधिकार उहाँले त्याग गर्नुहुन्छ। अनि किन उहाँले त्याग गर्नुहुन्छ भन्दाखेरि उहाँले त सेवाको जीवन जिउनुपर्छ नि त, अधिकारको जीवन होइन। यसले गर्दाखेरि पुरोहितहरूले एउटा प्रशासनिक जीवन जियो भने त्यो जीवनको नियम कानुनमा बाँधिएर जिउनु पर्यो। एउटा निष्पक्ष जीवन जिउनु, एउटा गोठाले जीवन जिउनु, एउटा आध्यात्मिकताको जीवन आध्यात्मिक पिताको जीवन जिउनु उहाँलाई अलिकता गाह्रो पर्छ। यस्तै प्रकारले पुरोहितले सार्वजनिक सरकारी पदहरू ग्रहण गर्दैनन्। अनि दोस्रो कुरा, पुरोहितले कुनै पनि व्यक्तिगत व्यापार अनि व्यवसायमा संलग्न हुँदैनन्। अब पुरोहितको जीवन भनेको बलिदानको जीवन, बलिदानको जीवनमा त नाफा र नोक्सानको त कुनै औचित्यै रहँदैन। यसले गर्दा पुरोहितको जीवनमा व्यापार अनि व्यवसायको बारेमा पनि कुनै स्थान हुँदैन। अनि अन्तमा पुरोहित हुनुको अर्थ यो हो, कुनै पनि दलगत राजनीतिमा सक्रिय भूमिका निभाउनु हुँदैन। किनकि एकपल्ट पुरोहित भएर ऊ एउटा राजनैतिक दलमा पस्यो भने त्यो दलको आदर्श अनुसार काम गर्नु पर्यो, जीवन जिउनु पर्यो। तर पुरोहित त सबैजनाको निम्ति हुन्। हाम्रो यो भारतवर्षमा हामी पुरोहितहरू कुनै राजनैतिक दल विशेषको पक्ष लिएर बोल्दैनौँ या कुनै राजनैतिक दलको गतिविधिमा भाग लिँदैनौँ। हामी यो कुरा यहाँ सबैजनाको अगाडि स्पष्ट हुनुपर्छ। हामी ख्रिस्टको निम्ति काम गर्छौँ, मण्डलीको निम्ति काम गर्छौँ, हामी देशको निम्ति काम गर्छौँ, हामी न्यायको निम्ति काम गर्छौँ, हामी एकता अखण्डताको निम्ति काम गर्छौँ। हामी कुनै राजनैतिक मुद्दामा काम गर्दैनौँ, किनकि राजनैतिक मुद्दामा सीमित भएर काम गर्नु भनेर पुरोहितहरू बोलाइएको होइन। यसै कारण पुरोहितहरूले कस्तो जीवन जिउँछन् भन्दा अविवाहित जीवन जिउँछन्, आज्ञाकारिताको जीवन जिउँछन् अनि सार्वजनिक पद, व्यापार व्यवसाय अनि दलगत राजनीतिदेखि टाढो बस्ने जिन्दगी जिउँछन्। आज हामी सन्त जोन मेरी भियानीको पर्व मनाउँदा हुँदी यसरी पुरोहितहरू को हुन्, उनीहरूले के गर्छन्, उनीहरूले कसरी जिउँछन्, यी सबैमाथि मनन चिन्तन गर्दा हाम्रो पुरोहितहरूको निम्ति प्रार्थना गरिदिउँ। पुरोहित हुनु सजिलो छैन, मण्डलीको काम गर्नु सजिलो छैन, जिन्दगीभर अर्काको आज्ञा पालन गर्दै बस्न सजिलो छैन। तर हामीले एउटा परिवारलाई छोडेर, एउटा मान्छेको साथ छोडेर सबैजनालाई सर्वजन हिताय सर्वजन सुखाय भन्ने जीवन जिउने प्रयास गरिरहेका छौँ। प्रभुको वचनलाई सबै कहाँ पुर्याउने प्रयास गरिरहेछौँ। हामी सबैमाथि तपाईँको प्रार्थनाको जरुरत छ अनि चाहिएको खण्डमा मण्डलीको पुरोहितहरूलाई यथाशक्ति गुहार दिनु भन्ने मण्डलीको शिक्षामा तपाईँहरू बस्नुहुन्छ भन्ने हाम्रो व्यक्तिगत अनि सामूहिक आशा पनि छ। यही सबै कुरालाई यो पुरोहिताईको अनि धर्मी जोन मेरी भियानीको जीवनको मनन चिन्तनमा समावेश गर्दै आज तपाईँहरूको निम्ति प्रार्थना गर्दै सबै पुरोहितहरूको नाममा तपाईँहरूलाई अभिवादन गर्दछु। येशूकी बढाइ।